ए मिनासान कोन्निचिवा, नमस्ते। आज हामी यस भिडियोमा जीएफटी बेसिकमा आउने लिसनिङ यानि कि चौकाएका 10वटा मोन्दाईहरू लिएर आएका छौँ। यी भिडियोहरू टोटल्ली इरोदोरीको A1 अथवा A2 बुकबाट लिएका भिडियोहरू हुन्। पुरै एक्जामको स्टाइलमा आएका छन्। कृपया बिस्तारै राम्रोसँग हेरेर बुझ्ने कोसिस गर्नुहोला। अनि अर्को कुरो, हाम्रो युट्युब च्यानलमा बिस्तारै 1000को नजिकै पुगिसकेका छौँ। यति धेरै माया यति छोटो समयमा गरिदिनु भएकोमा हृदयदेखि एकदम धेरै आरिगातो गोजाइमासु। हजुरहरूकै मायाले गर्दा दिनदिनै यस्ता भिडियोहरू लिएर आउन सकेको छु। म इचिदो फेरि एकचोटि हजुरहरूलाई हृदयबाट नै धेरै धेरै धन्यवाद। आउनुहोस् अब हामी भिडियो सुरु गरौँ है त। ल हेर्नुहोस् त, मैले जहिलेसुकै हजुरहरूलाई भन्ने गर्छु, पहिला हजुरहरूले के गर्नुपर्छ त, क्वेसन बुझ्नुपर्छ। क्वेसन नबुझिकन क्लिक गर्नु हुँदैन है त। हेर्नुहोस् त, क्वेसन के छ त, पहिला त्यो महिलाको अवस्था कस्तो थियो? उहाँ अहिले होइन है, अहिलेको अवस्था होइन, पहिलाको अवस्था, पहिला त्यो महिलाको अवस्था कस्तो थियो? पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कसै कसैले भन्नुहुन्छ कि एक्जाममा नि नेपालीमा आउँछ र क्वेसन अरे। यसरी नै नेपालीमा देखाउँदैन, तर त्यहाँनिर your language भन्ने अप्सन हुन्छ, त्यसबाट हजुरहरूले यसरी नै नेपालीमा बुझ्न सक्नुहुनेछ। यदि हजुरहरूले क्वेसन बुझ्नुभयो भने मात्रै यसरी नै क्लिक बटन हुन्छ, त्यहाँ प्ले बटन हुन्छ, हटाउनुहोला। पहिला यो सुन्नुहोस् अनि म नेपालीमा भन्ने कोसिस गर्छु है त। ल सुन्नुहोस् त।
イさん、日本の生活にはもう慣れた？
はい、最近は趣味ができてとても楽しいです。
そう。何かやってるの？
はい、和太鼓のサークルに入っています。
へえ、和太鼓。
会社の人に誘われて半年前に始めました。時々みんなと一緒にお祭りで演奏します。
それはすごいね。
おかげで前は毎日仕事だけでしたけど、今は趣味も楽しめるようになりました。
はい。ल बुझ्नुभयो होला, अप्सन कति हुन्छ कमेन्ट गर्नुहोस्, म नेपालीमा भन्ने कोसिस गर्छु है त। ल सुन्नुहोस् त।
イさん、日本の生活にはもう慣れた？
जापानको जीवनशैलीमा बानी पर्नुभयो?
はい、最近は趣味ができてとても楽しいです。
हजुर, आजकल चाहिँ सिउमीगादेखि त्यो आफ्नो हबीहरू गर्न सकेर एकदमै रमाइलो भएको छ। तोत्तेमो तानोसी देस।
そう。
सो ए हो र।
何かやってるの？
नानीका यात्तेरुनो केही गर्दै हुनुहुन्छ। यात्तेरुनो भनेको फर्मेल्ली बोल्ने बेलामा नो भनेको फुचुकेसँग आउँछ, क्वेसन गर्ने बेलामा युज गरिन्छ है त।
はい、和太鼓のサークルに入っています。
वादाइको नो साकुरो नि हाइतेमास। वादाइको भनेको यस्तो ड्रम बजाउनेको सर्कलमा छिर्नु भएको छ।
へえ、和太鼓。
ए वादाइको।
会社の人に誘われて
कम्पनीको मान्छेबाट सासोवारेते भनेको निमन्त्रणा गरेर
半年前に始めました。
हान्तोसिमाइनी भनेको आधा वर्ष अगाडि के गरे त, हाजिमे मास्ता भनेको सुरु गरे।
時々みんなと一緒にお祭りで演奏します。
तोकिदोकी कहिलेकाहीँ मिन्नातो इस्सोनी सबैसँग सँगै ओमात्सुरी नो तोकी भनेको चाडपर्वको बेलामा एन्सो भनेको गरेर देखाउँछौँ।
それはすごいね。
त्यो त अमेजिङ भयो नि है, खतरा भयो नि है। खतरा भनेको डर लाग्दो खतरा होइन नि, अमेजिङवाला के एकदमै राम्रो भयो नि।
おかげで前は毎日仕事だけでしたけど、
ओकागेदे हजुरहरूको कृपाले अथवा भगवानको कृपाले माएवा पहिला चाहिँ सिगोतो दाके देस्तागा, पहिला चाहिँ के मात्रै थियो त, काम मात्रै थियो।
今は趣味も楽しめるようになりました。
अहिले चाहिँ सिउमी म थानोसिमेरु योनि नारिमास्ता, आफ्नो हबीहरू पनि के गर्न सक्ने भए त, रमाइलो गर्न सक्ने भए। हाई, कति नम्बर लगाउनु भयो त? ल हेर्नुहोस् त, पहिला के थिइन् भन्दा, ल अब हुँदै नहुने अप्सन भनेको त 3 अप्सन भयो। उहाँले त खाइमोनो गर्दै हुनुहुन्छ, खाइमोनोको त कुरै गरेको छैन, 3 नम्बर आउट भयो। 1 नम्बरमा 2 नम्बरमा 1 नम्बर चाहिँ अहिले गर्न सक्ने हुनुभएको हो क्या।
अहिले यो वादाइको भनेको यो ड्रम चाहिँ बजाउन खोज्नु भएको हो। पहिला त के मात्रै थियो त? सिगोतो मात्रै थियो, काम मात्रै थियो। त्यही भएर थादासी कोताए कति नम्बर भयो त? निबाङ्गा थादासी कोताए भयो। हजुरहरूको मिलेको थियो, कस्तो थियो कमेन्ट गरिदिनु होला है त। ल यसरी नै निबान फेरि सुनौ त। ल सुन्नुभन्दा पहिला जहिलेसुकै भन्ने गर्छु, पहिला क्वेसन बुझ्नुहोस्। क्वेसन के छ त? त्यो पुरुषले जापानमा काम गर्न चाहनुको कारण के हो? उहाँ जुन ओतोको नस्टो हुनुहुन्छ अथवा तेन्चो सान पनि हुनुहुन्छ, उहाँले चाहिँ जापानमा के भएर काम गर्न चाहनु भएको, चिक्का के वा नान देशका भनेर नै सोध्छ है। रिजन के हो त नि, फर्स्ट रिजन के हो? ल सुनौ त के भन्नुहुन्छ, अप्सन अनि अप्सन चुज गरौँला।
お疲れ様。
お疲れ様です。店長は日本に来てどのぐらいですか？
え、うーん、僕は日本に来てもうすぐ10年かな。
すごいですね。どうして日本で働こうと思いましたか？
もともと日本の漫画が好きで、日本には興味があったからね。だから、高校を卒業したら、日本語学校で日本語を勉強して、その時日本で仕事があるっていう募集を見て、それに応募して。
そうですか。
हाई ए हो र भन्नुभएको छ, हेर्नुहोस् त। ए ल कति नम्बर लगाउनु भयो नि अप्सन कमेन्ट गर्नुहोस् है त। ल सुन्नुहोस् त, म भन्छु।
店長は日本に来てどのぐらいですか？
आनो तेन्चो भनेको पसलको के भन्छ म्यानेजर चाहिँ जापान आएर कति वर्ष भयो नि?
え、うーん、僕は日本に来てもうすぐ10年かな。
बकुवा जापान आएर अब छिट्टै कति वर्ष हुन्छ त? 10 वर्ष हुन्छ।
すごいですね。どうして日本で働こうと思いましたか？
दोस्ते किन जापानमा काम गरौँ भनेर सोच्नु भएको थियो, यहीँनिर छ एन्सर, हेर्नुहोस् त।
もともと日本の漫画が好きで、
मोतो मोतो भनेको ओरिजिनल्ली अथवा मलाई पहिल्यैबाट निहोन नो माङ्गा गा सुकिरे, मलाई के मन पर्दछ त? जापानको माङ्गा मन पर्दछ।
日本には興味があったからね。
निहोन नि वा क्योमी गा ताकारा, मलाई जापानमा रुचि भयो, के कारणले त? माङ्गा मन परेको कारणले।
だから、高校を卒業したら、
दाकारा भनेको त्यसैले कोको सोचुग्यो तारा +2 पास भएपछि
日本語学校で日本語を勉強して、
निहोङ्गो गाक्को दे निहोङ्गो बेङ्क्यो
その時日本で仕事があるっていう募集を見て、それに応募して。
जापानमा काम छ भन्ने बोस्यो भनेको आवेदन गरिएको भन्ने हेरेर सोरेनी ओबो सिमास्ता भनेको त्यसमा मैले एप्लाई गरेको थिएँ।
そうですか。
ए हो र अरे। ल भनेपछि के कारणले उहाँ जापानमा काम गर्ने भनेर चाहनु भएको रहेछ त नि भन्दा माङ्गा हेरेर। माङ्गाको पिक्चर कुन हो? हुँदै नहुने अप्सन अहिले पनि कति नम्बरमा छ? 3 नम्बरमा छ। 3 नम्बरमा त अहिलेको अवस्था जनाइरहेछ नि त, कम्पनीमा काम गरिराख्नु भएको छ, तेन्चो जस्तो देखिनु भएको छ। त्यसो भए 1 र 2 मा माङ्गा के हो? माङ्गा र आनिमे भन्ने उस्तै उस्तै चिज हुन्, तर आनिमे भनेको भिडियोमा अथवा टिभीमा स्क्रिनवालामा हेर्ने हो भने माङ्गा भनेको बुकमा पढ्ने कुरा हो। माङ्गा जहिलेसुकै पढ्ने हुन्छ, तर आनिमे जहिलेसुकै मिरु हुन्छ। यति कुरा याद गर्नु होला है त। त्यसो भए थादासी कोताए कति नम्बर भयो त? हाई निबाङ्गा थादासी कोताए देश। कस्तो लाग्यो मिनासान? हजुरलाई मिलेको थियो? ए मिलेको थियो भने हाई मिलेको थियो भनेर लेख्नु होला है त। हाई जाऊँ त नेक्स्ट हेरौँ त। ल पहिला के गर्नु पर्यो त? हामीले क्वेसन बुझ्न पर्यो। उद्धार अथवा आश्रय स्थल कहाँ छ अरे, हिनान बास्योवा दोको देशका अरे, सेफ्टी ठाउँ कहाँ हो भनेर सोध्नु भएको हो क्या। उद्धार स्थल कहाँ, के आगो लागि भएको छ कि जिसिन आएको छ कि धाइफु आएको छ कि के आएको छ, त्यो आएपछि हामी जाने ठाउँ चाहिँ कहाँ हो भनेर उहाँले सोध्नु भएको छ। ल एकचोटि सुनौ अनि म भन्ने कोसिस गर्छु। सुनिसकेपछि कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त।
お客様にお知らせいたします。ただいま2階で火災が発生しました。係員の指示に従い、西側の出口から駐車場に避難してください。小さなお子様やお年寄りを優先に避難してください。慌てないで落ち着いて行動してください。繰り返します。ただいま2階で火災が発生しました。
हाई, कति नम्बर लगाउनु भयो नि? ल ल सुन्नुहोस् त, म फेरि नेपालीमा भन्ने कोसिस गर्छु। हाई।
します。ただします。ただいま2階で火災が発生しました。
थादाइमा भनेको अहिलेमा हो, निकाइनी भनेको दुई तलामा, खासाई भनेको आगो लागि, हास्यसीमास्ता भनेको आगो लागि घटना घट्यो, आगो लागि भयो भन्न खोज्नु भएको है त।
係員の指示
खाकारिन भनेको त्यो कामको लागि त्यहाँ अब आगो लागि भएको छ नि त, आगो लागिलाई के गर्ने त ह्यान्डलिङ गर्ने मान्छे, सर्भिस इन चार्ज, चार्जमा भएको मान्छे है त। लाको सिजी, सिजी मात्रै भनेको सुनिएको थियो, सिजी भनेको निर्देशन।
に従い
स्टागाते, स्टागाइमास भनेको फलो गर्ने, त्यसले जे भन्छ त्यसैलाई के गर्ने त स्टागाई मात्रै भनेको छ। तर हामी धेरै जस्तो बोल्ने बेलामा स्टागाते खुदासाई भनिन्छ अथवा त्यसलाई फलो गर्ने, फलो गरेर।
西側の出口から
निसिगावा नो देगुची कारा, निसिगावा भनेको पूर्व कि पश्चिम, पश्चिमतिरको, देगुची भनेको एक्जिटबाट
駐車場に避難してください。
च्युसाजो नि हिनान्सिते खुदासाई। च्युसाजो भनेको गाडी पार्किङ गर्ने ठाउँलाई च्युसाजो भनिन्छ, तर नझुकिनु होला, साइकल पार्किङ गर्ने ठाउँलाई फेरि च्युरिन्जो भनेर भनिन्छ। कहाँ जाने त? कार पार्किङ गर्ने ठाउँमा जानुहोस्, च्युसाजो।
小さなお子様やお年寄りを優先に避難してください。
सानो खाले बच्चा अथवा ओतोसियौरी भनेको बुढाबुढीलाई, युसेन भनेको प्राथमिकता दिएर के हुनुहोस् त हिनान्सिते खुदासाई, सेफ्टी ठाउँमा जानुहोस्।
慌てないで落ち着いて行動してください。
आवातेनाइदे भनेको नआत्तिकन, ओचिचुइते भनेको कुल भएर, शान्त भएर, कोदोस्ते खुदासाई भनेको काम गर्नुहोस् अथवा एक्सन गर्नुहोस्, यता हिनान गर्नुहोस्, सेफ्टी ठाउँमा आउनुहोस् भन्नुभएको हो।
繰り返します。
कुरिकासिमास भनेको रिपिट गर्छु, त्यही कुरालाई के गर्नुहुन्छ त उहाँले रिपिट गर्नुहुन्छ।
ただいま2階で火 災が発 生しました。
अहिले चाहिँ निकाइमा भनेर त्यही भन्नु। हाई, त्यसो भए कहाँ रहेछ त? कार पार्किङ गर्ने ठाउँमा रहेछ। एक नम्बरको के हो त यो? कोएन हो, पार्क हो। दुई नम्बरको के हो त यो? गाक्को स्कुल हो है। हेर्नुहोस् त यहाँनिर घडी लेखिदिएको छ, स्कुलको यस्तो माथिपट्टि घडी राखिदिएको हुन्छ। त्यस्तै 3 नम्बरमा यहाँ पी लेखिरहेको छ। अब यदि हामीले च्युस्याजोको अर्थ कार पार्किङ हो भनेर बुझ्यौँ भने एन्सर पत्ता लगाउन एकदमै इजी हुन्छ है त। हाई, थादासीको ताइवा सम्मान थियो, मिल्यो हजुरको के भयो कमेन्ट गर्नुहोस्। हाई, चुगी मिटे कुदासाई। हाई, भविष्यको सपना के हो? उहाँको शोराई नो युमे वा नान देशका के रहेछ त नि उहाँको भविष्यको सपना? एकचोटि सर र हेर्नुहोस्, सुन्नुहोस् अनि म कमेन्ट गरौँ है त।
私の今の仕事は自動車の整備の仕事です。毎日忙しいです。でも、日本で勉強した自動車のことはタイでも役に立つと思います。将来はタイで自分の会社を作ろうと思います。そのために今は一生懸命働いてお金を稼いで、できるだけたくさん貯金しようと思います。
हाई, ल कति नम्बर लगाउनु भयो नि कमेन्ट गर्नुहोस् है त। ल के रहेछ त यो केटा मान्छे जुन बोल्दैछ उसको भविष्यको सपना के हो त्यतातिर जाउँ है त।
自動車の整備の仕事。私の今の仕事は
मेरो अहिलेको काम चाहिँ
自動車の整備の仕事です。
जिदोसा भेहिकलको काम, भेहिकलको मर्मत यताउति जोड्ने काम हो।
毎日忙しいです。
माइनिची प्रत्येक दिन के छ त इसोगासी छु, व्यस्त छु।
でも、日本で勉強した自動車のことは
तर निहोन्दे बेङ्क्योस्ता जिदोसा नो कोतो वा जापानमा सिकेको अध्ययन गरेको भेहिकलको कुराहरू चाहिँ यस्तै यो मोटर गाडीको कुराहरू चाहिँ
タイでも役に立つと思います。
थाईमा पनि याकुनी थाचु भनेको युजफुल हुन्छ जस्तो लाग्छ।
将来は
将来はभविष्य चाहिँ
タイで自分の会社を作ろうと思います。
自分の会社を作ろうと思います。थाईमा पनि आफ्नै कम्पनी बनाऊ कि भनेर सोचिरहेको छु।
そのために
त्यसको लागि, सोनोतामेनी भनेको त्यसको लागि,
今は一生懸命働いてお金を稼いで、できるだけたくさん貯金しようと思います。
त्यसैले अहिले चाहिँ धेरै नै काम गरेर ताक्सान हताराइते ताक्सान खासैदे भनेको धेरै नै कमाएर देकिरुदाके चौकिन सियो त思っていますभनेको सकेसम्म के गर्न चाहन्छु भन्नुभएको छ त, चौकिन भनेको बचत गर्न चाहन्छु भनेर सोचिराख्नु भएको छ। ल के रहेछ त उहाँको, अहिले उहाँ जिदोस्यामा काम गर्दै हुनुहुन्छ, उहाँले जापानमा पढेको कुरा थाइल्यान्डमा गएर पनि के गर्न चाहनुहुन्छ त, युजफुल होस् भनेर सोच्नु भएको छ भने उहाँले पनि चाहिँ पक्कै पनि के गर्नुहुन्छ त, कार सम्बन्धी नै काम गर्न सक्नुहुन्छ। त्यही भएर उहाँ गएर कम्पनी खोल्नु भन्नुभएको छ, खाइस्या खोल्ने भन्नुभएको छ। त्यही भएर इचिबाङ्गा थादासी कोताए भयो। निबान चाहिँ सपिङ सेन्टर छ, थर्ड नम्बर चाहिँ यो लाइब्रेरी जस्तो छ, मिल्ने कुरै भएन। थादासी कोताए चाहिँ इचिबान भयो। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न चाहिँ नभुल्नु होला है, मिलेको थियो भने मिलेको थियो भन्नु होला है त। पहिला क्वेसन बुझ्न पर्यो, आइतबार मरिन मल कस्तो हुन्छ? जुन मारिन मल भन्ने छ यहाँनिर, यो मारिन मरु भन्ने छ, आइतबार चाहिँ के हुन्छ एकचोटि सर सुनौ, कमेन्ट गरौँ अनि नेपालीमा सेचुमे सुन्नुहोस् है त।
休みの日にどこか行きたいんですが、いいところがありますか？
そうだな。この町の人はマリンモールによく行くよ。
え、それは何ですか？
ショッピングモール。いろんな店とかレストランとかスーパーとかがあるところ。面白いけど、日曜日は人が多いかな。
そうですか。一度行ってみます。
हाई, कस्तो हुन्छ अरे आइतबार कस्तो हुने रहेछ कमेन्ट गर्नुहोस् त ल। हाई, कति गर्नुभयो अब सुनौ है त।
休みの日にどこか行きたいんですが、
बिदाको दिनमा कतैतिर जान चाहन्छु,
いいところがありますか？
राम्रो ठाउँ छ र?
そうだな。
त्यही त नि है।
この町の人はマリンモールによく行くよ。
कोनो माची नो हितो वा यो सहरको मान्छे चाहिँ मारिन मोरमा धेरै जसो जानुहुन्छ है।
え、それは何ですか？
ए त्यो बुझ्नु भएन उहाँले मारिन मोरु भनेको त्यो के हो त नि भनेर सोध्नुभयो।
ショッピングモール。
सपिङ मोरु भनेको सपिङ मल हो है, सुपा हो है।
いろんな店とかレストランとかスーパーとかがあるところ。
थरी थरी रेस्टुरेन्ट सुपर मार्केटहरू भएको ठाउँ हो है।
面白いけど、日曜日は人が多いかな。
面白いけど इन्ट्रेस्टिङ छ तर निचियोबी वा हितो गा ओइकन आइतबारमा चाहिँ मान्छेहरू के छन् होला, के हुन्छन् होला त, धेरै हुन्छन् होला।
そうですか。
ए हो र, एकचोटि गएर हेर्छु।
一度行ってみます。
ल धेरै आइतबार के हुने रहेछन् त, मान्छेहरू धेरै हुने रहेछन्। ल कति नम्बर लगाउनु भयो त, निबाङ्गा थादासी कोताइ नारिमास। एक नम्बरमा खाली छन् मान्छेहरू, दुई नम्बरमा धेरै छन्, तीन नम्बरमा गाडीहरू धेरै छन्, मान्छेहरू धेरै छैनन् है त। थादासी कोताइ वा निबान देश। मिलेको थियो, एकदमै सजिलो आउँछन्। थोरै लिसनिङ बुझ्नुभयो भने क्वेसन धेरै स्टुडेन्टहरूको प्रब्लम के छ त, क्वेसनै नपढिकन क्लिक गरिदिने, क्वेसनै बुझ्नु भएको छैन अनि क्लिक गरिदिनु भयो भने कुरो बिग्रिन सक्छ है त। ल नेक्स्ट हेर्नुहोस् त, क्वेसन बुझ्नुहोस् त, भोलि कस्तो लुगा लगाएर बाहिर जानु राम्रो हुन्छ? भोलिको कुरा गरेको छ, अहिलेको कुरा गरेको होइन है। भोलि कस्तो खाले कपडा लगाएर बाहिर जाँदा ठिक हुन्छ, सुन्नुहोस् त ल।
今日は雨の一日でした。今も少し降っています。でも、この雨は夜中には止んで、明日は晴れるでしょう。ただ、明日は一日風が強くなります。寒い一日になります。暖かい服装でお出かけください。
हाई, कस्तो कपडा लगाएर जाँदा ठिक हुन्छ कमेन्ट गर्नुहोस् है त। ल सुन्नुहोस्, म नेपालीमा भन्ने कोसिस गर्छु है त। बुझ्नुभयो होला, सजिलो थियो।
そうですか。一度行ってみます。
今日は雨の一日でした。
今日は雨の一日でした。आज के त पानी दिनभरि पानी परेको थियो।
今も少し降っています。
अहिले पनि थोरै परिरहेको छ।
でも、この雨は夜中には止んで、
देमो तर この雨が夜中にはやんで। यो वर्षा चाहिँ राति, योनाका भनेको मध्यराति चाहिँ यामिमासको यान्दे भनेको रोकिएर
明日は晴れるでしょう。
भोलि चाहिँ घाम लाग्छ होला।
ただ、
थादा यद्यपि
明日は一日
तर आशिता वा इचिनिची भोलि एक दिनभरि खाजेगा चुयो किनारीमा हावा चाहिँ एकदमै के हुन्छ त चुयोकु भनेको एकदम कडा खालको हावा बहन्छ।
風が強くなります。寒い一日になります。
के हुन्छ त सामुई भनेको चिसो हुन्छ अरे भोलि। त्यसैले
暖かい服装でお出かけください。
आताताकाई फुकुसो भनेको एकदम न्यानो खाले कपडाले लगाएर जानुहोस्। हाई कति नम्बर भयो त न्यानो कपडा लगाएको कहाँनिर छ त? हाई थादासी कोताए इचिबानमा छ। इचिबाङ्गा थादासी कोताए नि नारिमास। मिनासान बुझ्नुभयो? कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। नेक्स्ट हेरौँ त। ल, विद्यालय कहिले बिदा हुन्छ? गाक्को गा यासुमी नि नारु नो वा इत्सु देसु का? विद्यालय चाहिँ कहिले बिदा हुन्छ? कमेन्ट गर्नुहोस् है त। ल सुन्नुहोस् अनि कमेन्ट गर्नुहोस् अनि सेचुमे सुन्नुहोस् है त।
春は桜の花が咲きます。暖かくなります。梅雨は雨がたくさん降ります。ジメジメしています。夏は暑いです。セミが鳴きます。学校が休みになります。秋は涼しくなります。もみじがきれいです。冬は寒いです。雪が降ります。
हाई कहिले हुने रहेछ त? कमेन्ट गर्नुहोस् है त। कति नम्बरको अप्सन मिल्छ कमेन्ट गर्नुहोस् है त। ल सुन्नुहोस् त।
春は桜の花が咲きます。
हारु चाहिँ साकुरा, हारुमा साकुराको फुल फुल्छ।
暖かくなります。
आताताका कुनारीमा न्यानो हुन्छ।
梅雨は雨がたくさん降ります。
चुयु भनेको वर्षा हुने सिजन है। खाङ्की भनेको सुक्खा सिजन, चुयु भनेको के त पानी पर्ने सिजन चाहिँ।
ジメジメしています。
जिमे जिमे भनेको एकदमै भित्रभित्रै देखुन त गर्मी हुप्प भइरहेको छ।
夏は暑いです。
नाचुमा चाहिँ गर्मी हुन्छ।
セミが鳴きます。
सेमी भनेको काठे कुरा जुन अहिले त्यहाँ कराइरहेछ नि हो त्यो चाहिँ रुन्छ। नाकिमास भनेको रुनु।
学校が休みになります。
स्कुल के हुन्छ त बिदा हुन्छ।
秋は涼しくなります。
आकीमा चाहिँ शीतल हुन्छ।
もみじがきれいです。
मोमिजी चाहिँ के हुन्छ त एकदमै राम्रो हुन्छ।
冬は寒いです。
फुयुमा चाहिँ जाडो हुन्छ।
雪が降ります。
युकी भनेको हिउँ पर्छ। हाई ल कति नम्बर भयो त? एक नम्बरमा मोमिजीका किरे भयो, दुई नम्बरमा के भयो त यो के भयो त युकीगा फुरीमास भयो। तिन नम्बरमा हेर्नुहोस् है, तिन नम्बरमा यो फुल फुलेको छ नि, यो साकुरा होइन, नझुकिनु होला है, यो सूर्यमुखी हो। है त्यसो भए कहिले चाहिँ गर्मी हुने हो त? कहिले स्कुल बिदा हुने हो त? गर्मी सिजनमा हुने हो। गर्मी सिजन कहाँ 3 नम्बरमा छ त? 3 नम्बरमा छ। थादासी कोताए चाहिँ 3 नम्बर भयो है त। मिलेको थियो, कस्तो थियो कमेन्ट गर्नु होला है त। ल नेक्स्ट सुनौ त। ल खावानो-सानलाई शरद ऋतु भनेको आकी मन पर्नुको कारण के हो? के कारणले उहाँलाई आकी मन पर्छ? ल सुनौ अनि आन्सर दिउँ है त।
アラムさん、好きな季節はいつですか？
そうですね。秋が一番好きです。
どうしてですか？
私は暑いのが苦手ですから。秋は涼しいですから好きです。メリさんは？
私は暑いのが大好きですから、夏が好きです。
ええ、そうですか。
海や山で遊ぶのも楽しいです。川野さんはどの季節が好きですか？
私も秋が好きですね。
どうしてですか？
もみじの景色がきれいですから。
そうですね。
それに果物もおいしいですよね。ぶどうとか梨とか。
हाई, कति नम्बर होला नि कमेन्ट गर्नु त। ल फेरि सुरुबाट सुनौ त।
夏が好きで
秋は涼しいですから、秋が一番。
雪が降ります。
ल सुन्नुहोस् त, क्वेसन बुझ्नु भएको छ नि? खावानो सानलाई हो है, अरूलाई हामीसँग मतलब छैन, खावानो सानलाई।
アラムさん、好きな季節はいつですか？
आरामो सानको मनपर्ने ऋतु कहिले हो?
そうですね。秋が一番好きです。
कुन मनपर्ने रहेछ यिनलाई? आकी मनपर्ने रहेछ।
どうしてですか？
किन हो र?
私は暑いのが苦手ですから。
मलाई चाहिँ आचुई मन पर्दैन त्यसैले। तर यहाँनिर खावानो सान नभनिकन आरामो सान हुन्थ्यो भने एक नम्बर कोताए हुन्थ्यो है।
秋は涼しいですから好き
आकी चाहिँ शीतल हुन्छ, त्यही भएर मनपर्छ।
です。メリさんは？
मेरी सान वा मेरीजी नि?
私は暑いのが大好きですから、夏が好きです。
मलाई चाहिँ आचुई एकदमै मनपर्छ, त्यही भएर नाचु मनपर्छ।
へえ、そうですか。
ए हो र, त्यस्तो हो र।
海や山で遊ぶのも楽しいです。
उमी अथवा समुद्र अथवा पहाडमा खेल्न पनि रमाइलो हुन्छ।
川野さんは
खावानो सान नि बल्ल आइछ है क्वेसन।
どの季節が好きですか？
तपाईलाई कुन सिजन मनपर्छ नि?
私も秋が好きですね。
मलाई पनि आकी नै मनपर्छ है।
どうしてですか？
किन हो र?
もみじの景色がきれいですから。
मोमिजीको खेसिकी चाहिँ एकदमै के छ त, राम्रो छ त्यसैले।
そうですね。
त्यही त नि
それに果物もおいしいですよね。
अनि खुदामोनो पनि मिठो छ त्यही भएर है। ल त्यसो भए मोमिजी भनेको के हो त नि? मोमिजी भनेको म्याम्पल पात हो। हेर यहाँ यो 3 नम्बरको अप्सनमा देखिएको के हो त? मोमिजी हो। खेसिकी भनेको दृश्य हो। मोमिजीको दृश्य राम्रो भएर भनेपछि थादासीको ताय कति नम्बर हुनु पर्यो त? निबान हुन पर्यो है त। इचिबानमा चाहिँ आचुइनो निगाते छ, निबानमा चाहिँ सामुईको निगाते छ। हेर्नुहोस् त, जाडो भएको उहाँलाई मन परेको छैन है त। त्यही भएर थादासीको ताय चाहिँ साम्बान नि नारीमास मिलेको थियो। यो अलिक कन्फ्युज जस्तो लागेको थियो मलाई, कस्तो लाग्यो भन्नु होला है त। ल नेक्स्ट सुनौ त।
ぶどうとか梨とか。
फलफुल पनि अरे, बुदो भनेको अङ्गुर, नासी भनेको नास्पति।
ジョンさん
है। एकोसानले बिदाको दिनमा के गर्नुहुन्छ? एको भन्ने जुन मान्छे हुनुहुन्छ उहाँले बिदाको दिनमा के गर्नुहुन्छ? एकोसानले है, अरू सानसँग हामीलाई सरोकार छैन नि। ल राम्रोसँग सुन्नुहोस् त पहिला।
は休みの日は何をしますか？
私は大抵友達とバドミントンをします。私はスポーツが大好きです。
へえ、バドミントン、どこで？
市の体育館でします。毎週夕方までバドミントンをして、その後みんなでご飯を食べます。本当に楽しいです。
いいですね。
エコさんは？
僕は休みの日は大抵家でアニメを見ます。
どこにも出かけませんか？
出かけるのはあまり好きじゃありません。うちでゆっくりするのが好きです。
どんなアニメを見るの？
日本のアニメです。特にジブリの映画が好きです。
そうですか。
है, ए हो र भन्नुभयो है त। ल लगाउनु भयो नि अप्सन, जान्नु भएको छ जस्तो लाग्छ, त्यही पनि एकचोटि सुनौ त।
さんは休みの
ぶどうとか梨とか。
ジョンさんは休みの日は何をしますか？
बिदाको दिनमा के गर्नुहुन्छ नि?
私は大抵友達とバドミントンをします。
धेरैजसो साथीसँग के गर्नुहुन्छ त? ब्याडमिन्टन खेल्नुहुन्छ।
私はスポーツが大好きです。
मलाई चाहिँ स्पोर्ट्स एकदमै मनपर्छ।
へえ、バドミントン、どこで？
ए ब्याडमिन्टन कहाँ नि?
市の体育館でします。
सिटीको यस्तै खेल्ने ठाउँमा थाइको कानमा के गर्छु त खेल्छु।
毎週夕方までバドミントンをして、
प्रत्येक हप्ता बेलुकासम्म, युगाता भनेको साँझ है, लेट आफ्टरनुन क्या 5 बजेतिरसम्म ब्याडमिन्टन खेलेर
その後みんなでご飯を食べます。
त्यसपछि सबै मिलेर खाना खान्छौँ।
本当に楽しいです。
साँच्चीकै के हुन्छ त रमाइलो हुन्छ।
いいですね。
राम्रो रहेछ नि है।
エコさんは？
एको सान नि?
僕は休みの日は大抵家でアニメを見ます。
बोकुवा म चाहिँ धेरै जसो इएदे आनिमे हो मिमास, आनिमे हेर्छु।
どこにも出かけませんか？
कतैतिर पनि जानुहुन्न र?
出かけるのはあまり好きじゃありません。
बाहिरतिर निस्किन चाहिँ मलाई खासै मन पर्दैन। आम्मारी सुकिजा आरिमासेन भनेको खासै मन पर्दैन।
うちでゆっくりするのが好きです。
घरमै आनन्दले बस्न चाहिँ मनपर्छ।
どんなアニメを見るの？
कस्तो खाले एनिमे हेर्नुहुन्छ नि?
日本のアニメです。
जापानको एनिमे हेर्छु।
特にジブリの映画が好きです。
स्पेसल्ली जिबुरीको फिल्म चाहिँ मनपर्छ।
そうですか。
ए हो र भनेको है, सोदेशका ए हो र। हाइ ल कति नम्बर लगाउनु भयो त? के गर्ने रहेछ त एको सानले? एनिमे हेर्ने रहेछ। एनिमे हेरेको पिक्चर कति नम्बरमा छ त? 2 नम्बरमा छ। झुकिँदै नझुकिनु होला। जेएफटी बेसिकमा त्यस्तो झुकिने खाले क्वेसन कुनै पनि आउँदैनन् यदि हजुरले क्वेसन बुझ्नुभयो भने। क्वेसनै बुझ्नु भएको छैन भने त यहाँ तिनटाले गरेको कुरा उसले पनि तिनटै आएका छन्, ब्याडमिन्टन पनि आएको छ नि त। त्यही भएर कसले बिदाको दिन के गर्ने हो भन्ने क्वेसन पहिला फिक्स भएपछि मात्रै क्लिक गरेर अटाउनु होला है त। 1 नम्बरमा गफ गरिरहेछ, स्याबेरीमास भइरहेछ। 2-3 नम्बरमा के गरिरहेछ त? ब्याडमिन्टन खेलिरहेको छ। थादासीको ताय चाहिँ निबान्देश मिलेको थियो, के थियो कमेन्ट गर्नुहोस् त। ल अब अर्को
特にジブリの映画が好きです。
स्पेसल्ली मलाई जिबुरीको फिल्म मनपर्छ भन्नुभएको छ।
そうですか。
ए हो र। ल क्वेसन, सिगोतो वा दो देशका काम कस्तो भइरहेको छ? काम कस्तो भइरहेको छ? त्यति मात्रै छ, अरू केही पनि छैन। ल सुन्नुहोस् त।
日本では何をしていますか？
働いています。
そうですか。どんな仕事ですか？
野菜を作っています。
仕事はどうですか？
疲れます。でも、みんな親切です。
हाई ल हेर्नुहोस् त, कति लगाउनु भयो नि एन्सर? इचिनी सान कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। ल सुनौ त, सिगोतो वा दो देशका काम कस्तो भइरहेछ?
日本では何をしていますか？
जापानमा के गर्दै हुनुहुन्छ?
働いています。
के गर्दै हुनुहुँदो रहेछ त? काम गर्दै हुनुहुन्छ।
そうですか。
ए हो र।
どんな仕事ですか？
कस्तो खाले काम गर्दै हुनुहुन्छ नि?
野菜を作っています。
सागसब्जी बनाइरहेको छु।
仕事はどうですか？
काम कस्तो चल्दैछ नि?
疲れます。
छकारेमा थकै लागेको छ, तर
でも、みんな親切です。
तर सबैजना के हुनुहुन्छ त? दयालु हुनुहुन्छ, हेल्पफुल हुनुहुन्छ। हाई कति नम्बर छ त छकारेमास? 1 नम्बर थकै लागेको छ, टाउको दुखेको छ जस्तो देखिएको छ। 2 नम्बर दौडिराख्नु भएको छ, मिल्ने कुरो भन। 3 नम्बर रमाइलो हाँसिराख्नु भएको छ, तानसी छ, खाना खाइराख्नु भएको छ। त्यही भएर यो सेकाचु भनेको भए यो क्वेसन हुन्थ्यो, एन्सर हुन्थ्यो। हामीलाई त के सोधेको छ? काम कस्तो छ भन्दाखेरि सिगोतो के अरे छकारेमा थकै लाग्छ भनेको थियो। त्यही भएर थादासी कोताए कति नम्बर भयो त? इचिबान भयो। मिलेको थियो, कस्तो थियो ए कमेन्ट गरेर भन्नुहोला। हाई मिनासान कस्तो लाग्यो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसरी नै हामीले फेरि अब आइतबारबाट फेरि अर्को भिडियो लिएर आउने नै छौँ। हेरिसकेपछि कस्तो लाग्यो प्रतिक्रिया दिएर सहयोग गरिदिनु होला है त। हाई मिनासान अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाई सायोनारा।